हिजोको दिनमा सञ्जीव र म भएर नाचगानको कार्यक्रमहरू गर्थेँ, हजुरहरूले एकदमै साथ दिनुभएको थियो। अबको दिनमा चाहिँ यो नाचगानको कार्यक्रमहरू भाइ बहिनीहरूले मजाले कपी गर्नुभयो, कार्यक्रमहरू गरिराख्नु भएको छ, तपाईँहरूले मनोरञ्जन लिइरहनु भएको छ। यति मात्रै नभइकन अहिले त विभिन्न च्यानलहरू छ, सामाजिक सञ्जालहरू छ, त्यसमार्फत पनि हजुरहरूले मनोरञ्जन लिइराख्नु भएको छ। अब भनेको हाम्रो सोच के हो त भनेदेखि हामी तामाङहरू बुद्धकै कोखमा जन्मेको, बुद्धकै काखमा जन्मेको, कोखमा चाहिँ नभनौँ, कोख त आमाको कोखमा जन्मे हो हामी, बुद्धकै काखमा चाहिँ जन्मेको हो, उहाँको छायामा हुर्केको हो हामी। तर हामीले बुद्ध धर्मको कुरा गर्दाखेरि गर्नु पर्दाखेरि चाहिँ शिव मामा भेलीभन्दा लामा त आँट्दैन यहाँसे, यो हाम्रो ठुलो कमजोरी छ। त्यो कारणले हामीले बुद्ध धर्म के हो त, अरू मान्छेहरूले जातै तोकेर नभनौँ, तर राम, सीता, शिव, महेश्वर मान्ने व्यक्तिहरूले उठ्दा पनि धर्म गरेर आउँछ, सुत्दाखेरि पनि धर्म गरेर आउँछ, मान्छेको कुरा काट्दाखेरि पनि धर्म गरेर आउँछ, तर हामीले गर्दैनौँ। याङ देख छ्यासमा चिपेली एकछिन सुसीमा अनि डोङ्रे पेली पुइस आइजना आइ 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 सिसी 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 भन्नुहुन्छ, त्यो धर्म होइन पक्कै पनि। तर अरू मान्छेहरूले जुन हिन्दू धर्म मान्नेहरूले उठ्दाखेरि केही समय बस्नुभयो, उठ्नुभयो, त्यतिखेर खुट्टा दुख्यो भने के हुन्छ नि, हरे राम भन्नुहुन्छ, कमसेकम भगवान्को नाम त लिनुभयो नि। हामीले पनि त नमो बुद्धाय भन्न सक्यौँ, ओम माने पेमे भन्न सक्यौँ, नमो रत्नत्रय भन्न सक्यौँ। यति भन्नको लागि हामीले लामै बन्नुपर्छ, टुप्पी नै काट्नुपर्छ, छेउ नै पढ्नुपर्छ भन्ने छैन। यो पनि एउटा हामी भगवान्को शरण गमन हुने एउटा बाटो हो। त्यस कारणले अब चाहिँ हामीले धेरै ढिलो गरिसकेका रहेछौँ भनेर सञ्जीव, म र केही कोर टिम बसेर हाम्रै गाउँको भाइ बहिनी साथीहरू बसेर चाहिँ ल अब यो चाहिँ भएन, बौद्ध शिक्षा चाहिँ हामीले हाम्रै गाउँबाट हामीबाटै सुरुवात गर्नुपर्छ भनेर हामीले केही समय अलिअलि सुरुवात गऱ्यौँ र हामीभित्र चाहिँ केही अंश छिरिसकेपछि ल अब हामीलाई मात्रै होइन, हामीले चाहिँ धेरैजनालाई दिनुपर्ने हुन्छ है भन्ने हिसाबले हामी गुरुहरूको शरणमा पुग्यौँ। गुरुहरू बौद्ध शिक्षा विस्तार मैत्री धर्म विस्तार केन्द्रबाट उहाँहरूले यसै गरी बौद्ध शिक्षाहरू दिइराख्नु भएको छ। अब यसलाई अझ रूपमा हामीले चाहिँ यो शिक्षालाई गाउँ गाउँमा पुर्याउनको लागि के गर्न सकिन्छ त भन्ने हिसाबले केही साथीहरू मिलेर हामीले वज्र फाउन्डेसन अगाडि ल्यायौँ र यो कार्यक्रम पनि वज्र फाउन्डेसन र बौद्ध शिक्षा विस्तार मैत्री धर्म विस्तार केन्द्रबाट नै हामीले तय गरेको छ। र आजको यो कार्यक्रममा हामीले जानी नजानी सकि नसकी कुराहरूलाई सकेसम्मको स्वागत गऱ्यौँ। अब हाम्रो पहिलो पटकको कार्यक्रम छ, त्रुटि भएको होला, भुल भएको होला, यसमा चाहिँ भोलिको दिनमा उहाँहरूले सुधारको लागि हामीलाई सुझाव दिनुहुनेछ, सल्लाह दिनुहुने भन्ने ठुलो आशा लिएको छु र आशीर्वादको अपेक्षा गरेको छु भन्दै देश विदेशदेखि विभिन्न ठाउँबाट चाहिँ आफ्नो घाँस काटेर पनि ल कमल र सञ्जीव भन्ने तपाईँहरूको टिमले हाम्रै बुद्ध चुली बुरुङ चुलीमा चाहिँ गर्न लागेको पूजामा चाहिँ सहभागी हुनुपर्छ र हामी यहाँ नहुँदाखेरि पनि तपाईँहरूले गर्नुपर्छ है भनेर 1 रुपियाँ, 2 रुपियाँ, 1000 रुपियाँ, 500 रुपियाँ, 5 रुपियाँ जति दान गर्नुभएको छ त्यो पक्कै पनि हाम्रो लागि होइन, तपाईँहरूको लागि पुण्य प्राप्तिको लागि हो। हामीले जे जति सङ्कलन भएको छ त्यो चाहिँ सकेसम्म पूजाको लागि सङ्कलन भएको रकम पूजामै सक्यो भने र पूजाकै खर्च गराउने भन्ने भेन छ, हाम्रो धारणा छ। र यदि बाइचान्स केही कदम काजी त्यो बजिहाल्यो भनेदेखि हामीले बौद्ध शिक्षाहरूलाई नै विस्तारमा आज हामीले यहाँ कार्यक्रम गऱ्यौँ र हामीलाई गुरुहरू मार्फत केही देशना हामीले पाउँछौँ। केही मात्रै होइन, गुरुहरूले त धेरै दिनुहुन्छ, हामीले कति लिने हो त्यसमा मात्रै भर पर्ने हो भन्दै र हजुरहरूले सो इच्छाले दान पनि गर्न सक्नुहुनेछ। दान पेटिका उता छ र यहाँबाट भएको चिजहरू, यहाँबाट रहेको रकमले चाहिँ अन्त पनि हामीले यसरी कार्यक्रम गर्न सकौँ। र विशेष गरेर योभन्दा अगाडि जे जति व्यक्तिहरूले दान दिनुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद। र आज तपाईँहरूले फेरि मैले त पैसा हाल्न सकिनँ भनेर चाहिँ चिन्ता नलिनु होला। तपाईँहरूले यसरी घरको काम छोडेर तपाईँको समय दान दिइराख्नु भएको छ, त्यो नै ठुलो कुरा हो। यदि तपाईँहरूले यसरी हामीले सबै थोक तयार पारेर पनि तपाईँहरूले चाहिँ यसरी समय दिएर तपाईँहरू उपस्थित हुनु भएन भने हाम्रो कार्यक्रमको औचित्य हुने छैन। त्यस कारणले तपाईँहरूको यो समय, यो सुनिदिने र बसिदिने पनि यो पनि दान हो एक किसिमको भन्दै र आज विशेष गरेर म धेरै कुरा बाँध्न चाहन्न। हामी गर्मीमा छौँ, छिटोभन्दा छिटो गुरुको चाहिँ हामी प्रवचन सुन्नेछौँ, धर्मदेशना सुन्नेछौँ र आशीर्वाद वाङ लिनेछौँ। त्यस पश्चात मात्रै हामी छुट्नेछौँ, प्रसाद ग्रहण गर्नेछौँ भन्दै विशेष गरेर आज हामी काठमाडौँबाट गुरुहरू पाल्नु भएको छ।
सबैजनाको त परिचय मलाई राम्रोसँग थाहा छैन। यहाँ म विशेष गरेर अलिक टाइम भए पनि उहाँहरूसँग पनि चिर परिचित गर्नेछु। खेन्पो गुरु हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो ललितपुरमै जन्मिनु भएको र यसै गरेर हाम्रो विशेष गरेर आज धर्मदेशना दिनुहुने चाहिँ उहाँ पनि ललितपुरको आसपास, ललितपुर र हेटौँडा मकवानपुरको आसपासै जन्मिनु भएको। हामी एकदम गौरवान्वित हुनुपर्छ, हामीले गर्व गर्नुपर्छ, किनभने हाम्रो तामाङ समुदायमा एउटा देवताको निर्माण कार्य हामीले प्राप्त गरेका छौँ। उहाँ हुनुहुन्छ टासी छिरिङमा भनेको दीर्घायुषी देवीको निर्माण कार्य हुनुहुन्छ श्रद्धेय धर्मगुरु जेजुन साङ्गे खान्डो रेम्बर्चेज्यू। उहाँले आज धर्मदेशना दिनुहुनेछ र साथमा हामीसँग खेन्पो पाल्चङ नोर्बु बोमजन लामाज्यू हुनुहुन्छ। उहाँहरूलाई यथास्थानमा आसन ग्रहणको हार्दिक अनुरोध गराउँदै म यो माइक हस्तान्तरण गर्दछु श्रद्धेय धर्मगुरु जेचुन साङ्गे खान्डो रेम्बर्चेज्यूलाई। एकचोटि सबैजनालाई तालीले उहाँलाई स्वागत गरिदिनु होला।